यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका नेता केन्द्रीय सदस्य नैनसिंह मार। नैनसिंहजी, तपाईँलाई म नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ, आजबाट कांग्रेसको केन्द्रीय समितिको बैठक सुरु हुँदैछ होइन?
आजबाट नेपाली कांग्रेसको लामो प्रतीक्षापछिको बैठक, हाम्रो मिटिङ र विधानले दुई दुई महिनामा बस्नुपर्ने बैठक 10-11 महिनापछि बस्दैछ। देशभरका हाम्रा धेरै काम कारबाहीहरूका बारेमा समीक्षा हुन्छ। सरकार यही बिचमा निर्माण भएको छ। 100 दिने अभियान हामीले सम्पन्न गरेका छौँ। अनि अबको एक वर्षपछि त एक डेढ वर्षपछि स्थानीय निकायको चुनाव फेरि आउला, त्यसका बारेमा समीक्षा हुन्छ। मतलब थुप्रै पार्टीको आन्तरिक र जनताका पक्षमा सरकारको काम कारबाही, पार्टीले चाल्नुपर्ने नीति नियमका बारेमा धेरै बारेमा हामी आज समीक्षा, छलफल र निर्णय गर्छौँ।
होइन, कांग्रेस पार्टी भनेको विधिले चलेको पार्टी होइन। शेरबहादुर देउवाले जे भने त्यही हुन्छ तपाईँकहाँ। त्यसैले गर्दाखेरि बैठक समय हुँदैन। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि केही गर्न सक्नु भएन, उहाँहरू पनि कराउने मात्रै पार्टीमा। कस्तो अवस्थामा पुग्यो कांग्रेस? युवा पुस्ता पनि कमजोर, बुढो पुस्ता पनि कमजोर। कांग्रेस त न नीति न विचार न नेतृत्व होइन। यस्तो कमजोर पार्टी, देशको सबभन्दा ठुलो पार्टी, बीपी कोइरालाको पार्टी, गणेशमान सिंहको पार्टी, कृष्णप्रसाद भट्टराईको पार्टी, गिरिजाप्रसाद कोइरालाको, सुशील कोइरालाको पार्टी आज कस्तो कन्तबिजोग अवस्थामा पुग्यो, निर्य भयो कांग्रेस।
लोकतान्त्रिक पद्धतिमा यहाँले भने जस्तै हामी प्रक्रियालाई बढी प्राथमिकता दिन्छौँ। प्रक्रियागत रूपमा अगाडि बढ्नुपर्छ। प्रोसेसलाई कमजोर बनाएर लोकतन्त्र अगाडि बढ्दैन र त्यो लागू पनि हुनु हुँदैन भन्ने विचार राख्छ लोकतन्त्रभित्र। त्यस कारणले कानुनले यसलाई अङ्ग पुर्यायो कि पुर्याएन भन्छ, कति टाइममा महाधिवेशन हुने, कति टाइममा त्यसको अगाडि मिटिङ बस्ने, कुन कुन निर्णयलाई कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रो विधानले पनि दिएको छ र लोकतान्त्रिक पद्धति पनि हुन्छ। यहाँले भनेको जस्तै अहिले चाहिँ अहिले सरकार सञ्चालनका सन्दर्भमा संयन्त्रका माध्यमले संयन्त्रले सहयोग गर्ने, संयन्त्रलाई प्रभावकारी बनाउने भनेको छ, जुन नेपालको संविधानले चिन्दैन। अनि पार्टी चाहिँ पदाधिकारी बैठकको निर्णयले सञ्चालन भइरहेको छ, पदाधिकारीको बैठकलाई पनि नेपाली कांग्रेसको विधानले चिन्दैन। त्यसकारण केही प्रक्रियागत रूपमा त्रुटि भएका छन्, यसलाई हामी मिलाउँछौँ। अब हामी संशोधनमा त विश्वास राख्ने पार्टी हुँदै हो, लोकतन्त्र भनेको अझ परिष्कृत विश्वास छ। तर यहाँले भनेका जस्तै हामीले समयमै र लोकतान्त्रिक प्रक्रियाका जो नर्म्स छन् त्यसलाई फलो गरेर जति काम कारबाही गर्नु पर्थ्यो त्यो पूर्ण रूपमा चाहिँ हुन सकेका छैन। धेरै हामीले अगाडि बढाएका छौँ। यो विषयमा पनि हामीले छलफल गर्छौँ, आज केही निष्कर्ष निकाल्छौँ।
होइन, तपाईँहरूको पुस्ता छैन, युवा पुस्ता हो नैनसिंहजी। तपाईँहरूले पनि दबाब दिन सक्नु भएन नेतृत्वलाई। नेतृत्वसँग तपाईँहरूले पनि सम्झौता गर्नुभयो, तपाईँहरूलाई पनि पद प्यारो छ, तपाईँहरू पनि शेरबहादुर देउवाको अगाडि गएर भन्न सक्नु, लौ न पार्टी राम्रोसँग चलेन, पार्टी चाहिँ लथालिङ्ग भयो, भातृ सङ्गठनहरूको अवस्था हेर्नु त लथालिङ्ग छ, अस्तव्यस्त छ। तपाईँ नेविसङ्घको अध्यक्ष बनिसकेको व्यक्ति, कांग्रेस पार्टी यस्तो अवस्थामा पुग्ला? तरुण दलको अवस्था हेर्नुहोस्, महिला सङ्घको अवस्था हेर्नुहोस्, कुनै पनि भातृ सङ्गठनहरूमा अधिवेशन हुँदैन। कस्तो अवस्थामा कांग्रेसलाई पुर्याउनु भयो?
ऋषिजी, यहाँले भनेको चाहिँ कांग्रेस पार्टी सदनको र सरकारको देशको सबभन्दा ठुलो स्थापित पार्टी हो। अब अहिले आएका हाम्रा दुईटा काम छन्, पार्टीको आन्तरिक जीवनलाई मजबुत बनाउने, लोकतान्त्रिक पद्धति र प्रक्रिया स्वयं पार्टीभित्रै अपनाएर सरकार र जनताका सामुन्ने त्यसलाई प्रस्तुत गर्ने एउटा कुरा। दोस्रो, जनताका पक्षमा मात्रै, विशुद्ध जनताका पक्षमा मात्रै गर्नुपर्ने कामहरू हामीसँग थुप्रै छन्। जनताको पक्षमा तीन तहका सरकारहरू बनेको लामो समय भएको छ। हामी संयुक्त सरकारका पार्टनर पनि छौँ। सरकारको स्थानीय सदस्य जो टोल कमिटीमा विकासको जिम्मा लिएको छ, हाम्रो साथीले त्यो जो सदस्य जितेर गएको छ त्यसले गरेको काम कारबाही, वार्डमा भएको काम कारबाही, पालिकामा भएको काम कारबाही, जिल्ला समन्वय समितिमा भएको काम कारबाही, प्रदेशमा भएको काम कारबाही र केन्द्रमा भएको सरकार र संसद जो प्रतिनिधि साथीहरू उनीहरूका मार्फतले भएको काम कारबाहीको आज समीक्षा गर्नुपर्ने बेला भएको छ। यहाँले 7 बुँदे सहमतिमा हामीले सबभन्दा पहिलो विषय जनतामा बढ्दै गएको निराशालाई आशामा बदल्ने भन्ने एउटा एक बुँदा निर्णयमा छ। मलाई यस विषयमा यहाँलाई सेयरिङ गर्न मन लाग्छ, यहाँसँग भन्न मन लाग्छ। म आज मिटिङमा पनि कुरा उठाउँछु। जनताको फ्रस्ट्रेसनको लेभल भनेको कांग्रेस पार्टीमा मात्रै 8,68,000 बढी क्रियाशील सदस्य छन्। ती सबै सदस्यहरू स्थानीयदेखि केन्द्रका विभिन्न पदमा चुनाव भएको बेला निर्वाचित हुन चाहन्छन्, उम्मेदवारी लिन चाहन्छन्, त्यसपछि निर्वाचित हुन चाहन्छन्। तर लामो दौडमा अगाडि बढेर हजारौँ एउटा साथीले वार्ड अध्यक्षको टिकट पाउँछ, पालिकाको टिकट पाउँछ, अनि संसदको प्रदेशको टिकट पाउँछ, समन्वय समितिको टिकट पाउँछ र सङ्घीय संसदको टिकट पाउँछ, जित्छ पनि र त्यो अनुसारको सरकारमा पनि जान्छ। सरकारमा गइसके पछाडि उसले हाम्रो घोषणापत्र, तमाम साथीहरूले बगाएको पसिना, गरेको कुर्बानीलाई पनि महत्त्व नदिएर आफ्नो वरिपरि त नितान्त निश्चित दुई चार आफ्नो फ्यामिलीका लागि मात्रै जति बेला त्यो सरकार बन्छ अनि त्यो सरकारको सबै तहको साथी आफ्नो पारिवारिक जीवनका लागि मात्रै जब काम गर्छ भनेपछि कार्यकर्ताले सरकार, कार्यकर्ताले फ्रस्ट्रेसन, कार्यकर्तामा फ्रस्ट्रेसन उत्पन्न गरेको सरकारले जनताले बोक्न सक्ने रहँदैन। त्यस कारणले
होइन, काङ्ग्रेस पार्टीको कुरा गरेर तपाईँले भन्नुभयो तिनै तहको सरकारमा काङ्ग्रेस छ होइन, काङ्ग्रेसका नेताहरू मन्त्री बनेका छन्, मुख्यमन्त्री बनेका छन्, उप प्रधानमन्त्री बनेका छन् होइन, पालिका सरकारको प्रमुख बनेका छन्। उनीहरूलाई न जनताको मतलब छ, जनताले के गरिरहेछन्, के खाइरहेछन्, जनता कुन अवस्थामा छन्। किसानहरूको बारेमा कुरा गर्नुहुन्छ भने त म तपाईँको जिल्ला डडेलधुरा पुगेर आएँ ननसिंह महर्जी, त्यहाँ किसानहरूले मल पाएका छैनन्।
हजुर
अब तपाईँ राष्ट्रिय राजनीतिको कुरा गर्नुहुन्छ, शेरबहादुर देउवाले 7 पटक चुनाव जित्नुभयो, काङ्ग्रेस सभापतिले 5 पटक प्रधानमन्त्री बन्नुभयो, डडेलधुरा न विकास छ न जनता खुसी छन्, त्यहाँको जनता भन्छन् विकासै भएन, न सडक पिच भएको छ शेरबहादुर देउवाको जिल्लामा, न तपाईँलाई त्यहाँको जनताले पिउने पानी पाउँछन्, कस्तो अवस्था छ। अनि तपाईँहरू केन्द्रमा बस्नुहुन्छ, शेरबहादुर देउवाको चाकरी गर्नुहुन्छ, यो त ठिक भएन नि। मेरो प्रश्न त्यतातिर हो।
ऋषिजी, विकासको अधिकतम अपेक्षालाई पुरा गर्न दुनियाँमा कसैले सकेका छैन। हाम्रो देशको अर्थतन्त्र, हाम्रो कला कौशलले नसकेको होला, तर हामीले विकासको सन्दर्भमा डडेलधुरा जिल्लाको 46 सालको अगाडि र 46 साल पछाडिका स्कुलको बिल्डिङ, शिक्षामा आएको प्रगतिदेखि लिएर सडक, खानेपानी, दूरसञ्चार, हेल्थ पोस्ट, जति विद्युतीकरण, जति कुरा त यहाँले भन्दै हुनुहुन्छ त्यस हामीले 90% बढी काम गरेका छौँ। तर यहाँले भनेको कुरासँग मेरो के सहमति छ कि विद्युतीकरण भयो, तर विद्युतीकरण भइसकेपछि उपभोग गर्ने जनताले आफ्नो मिटरमा आएको पैसा तिर्नका लागि उनीसँग पैसा छ कि छैन, मिटर काटेको छ कि, बसहरू चलेका छन्, गाडी चलेका छन्, बसमा जान नसकेर आफ्नो फलफुलहरू अझ डोकोमै बोक्ने अवस्था पो छ कि, टेलिफोन सबै सुविधाहरू छन्, त्यो सुविधामा हामीले पुर्याउनु पाउनु भएको सत्य हो। विकास चाहिँ कमजोर भएको होइन, विकास भएको छ। विकासमा जनता पुर्याउनका लागि जनतासँग दुई पैसा हुने र अर्थतन्त्र बलियो हुनुका लागि काम गर्नुपर्ने बाँकी बाटो छ। यहाँको कुरासँग मेरो सहमति छ, तर विकास चाहिँ नभएको होइन।
होइन नयनसिंह महर्जी, तपाईँ कहाँ हुनुहुन्छ? राम्रोसँग जनताले सुन्न पाएका छैन तपाईँको आवाज। तपाईँ नेटवर्क आउने ठाउँमा बस्नुपर्ने अवस्था छ, किनभने लाखौँ जनताले सुन्ने कार्यक्रम यो होइन, क्वालिटी चाहिन्छ ठ्याक्कै।
हजुर
अब चाहिँ तपाईँ राइट ठाउँमा हुनुहुन्छ अहिले होइन?
हजुर
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ भनिरहनु भएको छ ठिक छ विकास भएको छ, तर तीव्र गतिमा विकास भएन। सुदूरपश्चिम प्रदेशमा म पुगेँ होइन, कतिपय गाउँपालिकामा पुगेँ, नगरपालिकामा पुगेँ, त्यहाँको जनताको समस्याको बारेमा बहस पनि गरेँ होइन, तपाईँकै जिल्लामा पनि पुगेँ होइन, तपाईँको बारेमा पनि त्यहाँका जनताले नयनसिंह महरबाट हामीले आशा गर्न सकिन्छ भनेर पनि भनेका छन्। तर अब तपाईँले कति काम गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ होइन, त्यो हेर्न बाँकी छ, किनभने जनताहरू तपाईँहरूसँग आक्रोशित छन् काङ्ग्रेससँग।
यहाँ गयो, यहाँसँग मेरो कुराकानी भएको थियो, यहाँ पुग्नु भएको थियो, मैले त्यहाँ गएर स्वागत गर्नु पाएन।
किनभने
अब यतैबाट मैले यहाँलाई स्वागत भनेको थिएँ।
तर हाम्रो देशमा छ नि पदको लागि जे पनि गर्न थाले क्या मान्छेहरूले। अब काङ्ग्रेसै केन्द्रीय समितिको बैठकको कुरा गर्ने हो भने अब समयमा महाधिवेशन कहिले हुँदैन काङ्ग्रेसको। विधानले के भनेको छ, 4 वर्षमा महाधिवेशन हुनुपर्छ भनेको छ, हो कि होइन?
हजुर
यदि गर्न सकिएन भने म्याद थप्न सकिन्छ 1 वर्ष भनेको छ
हो।
है, 1 वर्ष थप्न सकिन्छ। ल 5 वर्षमा पनि महाधिवेशन हुने हो कि नहुने हो काङ्ग्रेसमा समस्या छ। सुन्नुहोस् है, काङ्ग्रेस पार्टी भनेको विधान विपरीत चलिरहेछ। काङ्ग्रेस पार्टीमा तपाईँले भन्नुभयो 2-2 महिनामा बैठक बोलाउनुपर्छ केन्द्रीय समितिको, तर आज 11 महिनापछि शेरबहादुर देउवाले बैठक बोलाउनु भयो। तपाईँहरू बोल्नुहुन्न, पार्टीको बैठक बोलाउनको लागि पनि दबाब दिनुहुन्न, धेरै विषयवस्तु छन् देशमा छलफल गर्नुपर्ने। अब 10 जना नेता तपाईँको पदाधिकारीहरू भेला हुन्छन् अनि एउटा निर्णय गर्छन्, बाहिरिन्छन्। काङ्ग्रेसको अवस्था क्या।
मैले ऋषिजीलाई पहिले नै भनिसकेँ, केही प्रक्रियागत रूपमा हामीले काम गर्न सकिरहेका छैनौँ। गर्दै नगरेको भन्ने होइन, अझ उन्नत बनाउनका लागि हामीले प्रक्रियागत रूपमा काम गर्नुपर्ने बाँकी छ।
तर नेपाली कांग्रेसको आजको बैठकमा यो अलिकति लामो बैठक पनि जान्छ, यसमा धेरै समीक्षागत रूपमा हामी केही कुराकानी, थुप्रै लामो कुरा हुन्छ, यसमा छलफल हुन्छ, निर्णय आउँछ। यहाँले भनेका विषयसँग म अगाडि जोड्दै थिएँ, जनताका पक्षमा गर्नुपर्ने सरकार र पार्टी स्वयं पनि जनताका लागि काम गर्नुपर्ने धेरै बाँकी छ। किनकि अहिले यति ठुलो विपत्तिको डिजास्टरको बेला छ, बाढी पहिरो छ, यति बेला हामी नेपाली कांग्रेसको समग्र पार्टी जनताको दुःखमा कसरी साथ दिन्छ भनेर भोलिन्टियर प्रयोग गर्ने, स्वयंसेवकका माध्यमले जनताको मन जित्ने, उनीहरूसँग काम गर्ने कुराका लागि पनि हामीले एउटा संयन्त्र, मैले अघिल्लो नीति महाधिवेशनमै कुरा राखेको थिएँ, हाम्रो जुन जुन तहतको संयन्त्र छ त्यहाँ त्यहाँ हामीले कमिटी बनाउने र त्यसैले जनताको डिजास्टरको बेला सहयोग गर्ने, जनतालाई सहयोग पुर्याउने भन्ने। यहाँले भनेको जस्तै मल बिउ खाददेखि लिएर जनताका थुप्रै जति जति समस्या छन्, यो समस्यामा हामीले सहयोग कसरी पुर्याउँछौँ र सरकारलाई कसरी प्रभावकारी बनाउँछौँ। सरकार अहिले तपाईँ हामी सबै अर्थतन्त्रभित्र केही थोरै मन्दीको एउटा समस्यामा परेका छौँ। थुप्रै तपाईँ हाम्रा बिजनेस सेक्टरमा लागेका साथीहरू, सानोतिनो 1 लाखदेखि करोडौँको व्यापार गर्ने साथीहरू, अरबौँको व्यापार गर्ने साथीहरू आज त्यो व्यापारिक घरानाहरूलाई समस्या परेको छ। ठुलोलाई मात्रै होइन, सानो 1 लाखलाई पनि परेको छ, 50,000सम्मको लागि पनि परेको छ। लघु वित्तीय सहकारी बैंकिङ प्रणालीमा आज जनताले हिजो पहुँच त पुर्यायो, त्यसको मोनिटरिङ हुन नसक्दाखेरि आज जनताले ऋण नतिर्न सक्ने बोझले थिचिनुपर्ने अवस्था आएको छ। थुप्रै त्यस्ता साथीहरू तपाईँ हामीले सङ्गत छ, हामीले पाउँछौँ।
होइन, किसानहरूले मल पाउँदैन नि, कस्तो अवस्थामा देश छ?
अब म सरकारमा गएन ऋषिजी, मैले पनि बुझ्नु नसकेको विषय के हो कि 46 सालबाट मैले आफैले पनि मलका कुरा सुनेको सुनेछु, तपाईँ पनि त्यसै बेलादेखि सुन्दै आउनु भएको छ। आजसम्म रोकेको केले छ, किन यो बन्दैन भन्ने कुराका प्रति सधैँ हामी मल कारखाना बनाउँछौँ, हाम्रो प्रतिबद्धता हो, बजेट छुट्याउँछौँ भनेर स्थानीयदेखि लिएर केन्द्रीय सरकारहरूले घोषणा गरेका गरेछन्, केही बजेटको विनियोजन पनि गर्छन्, तर कार्यान्वयन किन गर्दैनन् मलाई अचम्म लाग्छ। दुईटा समस्याले जहिले पनि मलाई पिरोल्छ। एउटा कर्णालीमा पुस्तक पुगेन, कक्षा सञ्चालन भयो पुस्तक पुगेन भन्ने जहिले पनि समाचार बन्थ्यो, तर यो गत 1-2 वर्षदेखि त्यसको चाहिँ निरूपण भएको छ, पहिले नै पुस्तक पुगेको छ। अर्को कुरामा बर्खाको बेलामा मल बिउ बिजन नै पाएन किसानले भन्ने यो समस्याले, यो मुद्दाले जहिले पनि हामीलाई, मलाई चाहिँ व्यक्तिगत रूपले पनि चाहिँ पिरोल्छ। यसको समाधानका लागि लामो समय सरकारमा बस्नेहरू, संसदमा सांसदका रूपमा कानुन निर्माण गर्नेहरू, यहाँ त समस्या त कानुन निर्माण गर्ने संसदमा पनि भयो, सरकारमा मात्रै भएन,
होइन, तपाईँहरूले पनि त अराजकता गर्नुभयो नि त। अब नेवी सङ्घको काम भनेको त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी गर्ने, तोडफोड गर्ने। अब तपाईँले यसलाई प्रोत्साहन गर्नुहुन्छ होइन? तपाईँले त एउटा मान्यता बनाउनु पर्दैन भने नैनसिंह महर्षि,
गरे छैन। होइन, म ऋषिजी, म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएर पनि चलाएँ,
त्रिभुवन विश्वविद्यालयमा तपाईँले के गरिरहनु भएको छ? तालाबन्दी गर्नुभएको छ, तोडफोड गर्नुभएको छ, अराजकता गतिविधि गर्नुभएको छ। तपाईँहरू कारवाही गर्नुहुन्न त्यस्ता नेवी सङ्घका नेताहरूलाई। उनीहरूकै हालीमुहाली छ। शेरबहादुर देउवाको चाकरी गऱ्यो भने उनीहरू सक्षम हुन्छन्, उनीहरूले न्याय पाउँछन्।
लामो समय मैले नेपाल विद्यार्थी सङ्घको राजनीति गरेँ, म नेवी सङ्घको अध्यक्ष पनि भएँ। यस्तो क्रियाकलापमा दुर्भाग्यवश मैले सहभागी हुने मौका पाएन, न तालाबन्दीमा न तोडफोडमा। म अझै पनि यहाँलाई के भन्नु, यहाँको पपुलर मिडिया मार्फत के भन्छु कि मैले अहिलेसम्मका भिसीहरूले, शिक्षा मन्त्रीहरूले मलाई शिक्षा कसरी अगाडि बढ्ने भनेर सोद्धाखेरि मैले भन्ने के गरेको छु कि 4-5वटा पोलिटिकल पार्टीका प्रमुख नेताहरूलाई सार्वजनिक रूपमा मिडियामा लाइभ गराएर जनताका तर्फबाट प्रश्न सोधेर शिक्षाका प्रतिको उहाँहरूको कमिटमेन्ट के हो, उहाँको प्रतिबद्धता कार्यान्वयन कसरी हुन्छ भन्ने नसोधिकन तपाईँ हामीले मात्रै सुधार गरेर हुँदैन। किनकि विद्यार्थी सङ्गठनभित्रको नेतृत्व चयनमा पनि नेताहरूको हस्तक्षेप छ, स्वतन्त्र विद्यार्थी युनियनको टिकटका लागि पनि नेताहरूको हस्तक्षेप छ, प्राध्यापक सङ्गठनहरू पनि नेताहरूको मातहतमा छन्, कर्मचारी सङ्घ सङ्गठन पनि नेताहरूको मातहतमा छन्, नियुक्तिहरूमा नेताहरूको वर्चस्व रहन्छ। त्यस पछाडि निजी स्कुल, विद्यालय, क्याम्पस र अझ निजी तपाईँको चाहिँ युनिभर्सिटी स्थापना गर्नका लागि पनि नेताहरूको कतै न कतै रिकमेन्डेसन र स्वार्थ रहने भएका कारणले जताततै नेतृत्वहरू देखिने, अब उहाँहरूले नचाहिकन सबै उहाँको मातहतमा हुने, उहाँहरूले प्रतिबद्धता नगरिकन उहाँ
होइन, त्रिभुवन विश्वविद्यालयमा एक महिना यता तपाईँलाई थाहा छ, उपकुलपति, रेक्टर र रजिस्ट्रारको कार्यालयमा ताला छ। ताला छ क्या, नेवी सङ्घले लगाएको छ ताला, तपाईँको पार्टीको भातृ सङ्गठन लगाएको छ। तपाईँहरू कारवाही गर्नुहुन्छ?
मैले पार्टीका सभापतिदेखि लिएर पार्टीका पदाधिकारीजीहरूलाई भनेको छु, तपाईँहरूले यसमा इनिसिएसन लिइदिनु पर्यो। अब म सदस्य मात्रै भएँ, मेरो जिम्माको पनि मैले मात्रै जिम्मेवारी लिएर मलाई कार्यान्वयन नहुन सक्छ, तर शिक्षामा काङ्ग्रेस पार्टीको धारणा हिजो आएको छ। हामी शान्ति क्षेत्र कायम गरेका छौँ, पढाइलाई नियमित भन्छौँ, विश्वविद्यालयको डेट क्यालेन्डरलाई नियमित बनाउने भन्छौँ। शिक्षामा भएका सबै प्वालहरू टाल्नका लागि पोलिटिकल पार्टीको शीर्ष नेतृत्व कमिटेड नभइकन हुँदैन। त्यसकारणले सम्बन्धित पक्षलाई बोलाएर विद्यार्थीका वर्गीय मागहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ। तर डेट क्यालेन्डरभन्दा बाहिर गएका अनि आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा देखिएका मागहरूलाई चाहिँ पुरा गर्न सकिँदैन। तर विद्यार्थीका पक्षमा भएका विद्यार्थीका लागि विद्यार्थीको पढाइ सन्दर्भमा, उसको परीक्षा सम्बन्धमा, उसको रिजल्ट सम्बन्धमा जति माग विद्यार्थीका लेभलबाट उठ्छन् त्यसको पूर्ति गर्नुपर्छ मैले भनेको छु। यसको समाधान पनि होला।
अब केन्द्रीय समितिको बैठकमा ठ्याक्कै भन्नुहोस् है मलाई, तपाईँहरूसँग एजेन्डा के के छ?
आज
1 2 3। अब एजेन्डामै जाउँ। अब यो सरकारबाट तपाईँहरू बाहिर निक्न बाहिर सुन्नुहोस् पहिला, यो सरकारबाट तपाईँहरू बाहिरिने कि नबाहिरिने?
एउटा कुरा क्रियाशील
सरकारको आलोचना हुन्छ केन्द्रीय समितिको बैठकमा, किनभने काङ्ग्रेसकै मन्त्रीहरूले काम गरेका छैन राम्रो। प्रकाशमान सिंह यतिखेर आलोचनाको केन्द्रमा हुनुहुन्छ, उप प्रधानमन्त्री, सहरी विकास मन्त्री।
मैले यहाँलाई के भने कि सरकारको बारेमा समीक्षा हुन्छ। सरकार भनेको तिनै तहको सरकारको बारेमा हुन्छ। तिनै तहको सरकार थोरै मान्छेका लागि मात्रै भयो कि भन्ने आभास कार्यकर्ता र पब्लिकलाई परेको छ। निश्चित मान्छेको वरिपरि सरकार घुम्यो कि भन्ने लागेको छ। त्यसका बारेमा समीक्षा हुन्छ। क्रियाशील सदस्यता नवीकरण र वितरण प्रक्रियागत रूपले भएको छैन। दिएको डेट क्यालेन्डरलाई समय तालिकालाई मिट भएको छैन। यसका समस्याहरू के के हुन् त्यसको बारेमा हुन्छ। पार्टीका भाती संस्थामा पार्टीका केही पदाधिकारीहरूले लामो समय बैठक बस्ने, लास्टमा फेरि भाती संस्थाको म्याद मात्रै थप्ने, महाधिवेशन गराउन नसक्ने, निर्देशक समिति बन्द छ, निर्देशक समितिले पनि काम गर्न नसक्ने जुन अवस्था आएको छ, यसको बारेमा पनि पार्टीको भाती संस्था र शुभेच्छुक संस्था समेतलाई महाधिवेशन उन्मुख गराउने कसरी जाने भन्ने त्यसको बारेमा कुरा हुन्छ। यहाँले भनेका मल बिउ बिजन सरकारको थप प्रभावकारिताका बारेमा कुरा भयो, अर्थतन्त्रको चलायमान विषयको कुरा भयो र नेपाली काङ्ग्रेसलाई आजको तपाईँले अस्ति टेलिभिजनमा भन्दै हुनुहुन्छ जेनजी पुस्ता, आजको 21औं शताब्दीका लागि चाहिने पुस्ता अनि आर्टिफिसियल इन्टेलिजेन्समा प्रविधिमा विश्वास राख्ने पुस्तालाई नेपाली काङ्ग्रेसले कसरी आकर्षित गर्छ र समय सान्दर्भिक नेपाली काङ्ग्रेस कसरी बनाउन सक्छ। अझ पार्टीभित्रका अवसरहरू, पार्टी र सरकारभित्र पाउने अवसरहरूमा न्यायोचित वितरण कसरी हुन्छ? 90% कार्यकर्ता जिल्ला जिल्ला गाउँ गाउँमा काम गर्ने, उनीहरूले कहिले पनि केही नपाउने, 10% मानिसहरू 10% पार्टीकामा बसेकाहरूले रजगज चलाउने किसिमले पार्टी राम्रोसँग रहनु हुँदैन। त्यस कारणले यी नयाँ गलत मान्छे छन् तर नयाँका नाउँमा फेरि अगाडि बढ्न खोजिरहेका छन्। त्यो भनेको हामीभित्र पनि कमी कमजोरी छ। स्वयं नेपाली काङ्ग्रेस पार्टीले पनि सुधार गर्नुपर्ने विषय धेरै छन्, यो विषयमा कुरा हुन्छ। मुख्य कुरा यहाँले भनेको कुरासँग मेरो के सहमति हुनसक्छ भने नेपाली काङ्ग्रेस पार्टी, मलाई व्यक्तिगत रूपले भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस पार्टी सरकारको नेतृत्वकर्ता दलबाट थोरै हेपिएको हो कि थोरै उसले चाहिँ काङ्ग्रेसको स्ट्रेन्थ जो ओज र सामर्थ्य ठुलो पार्टी छ त्यसको कुरा नबुझ्यो हो कि जस्तो पनि लागिरहेको छ। मैले बारम्बार लामो समयदेखि उठाउँदै आएको छु, यो विषयमा पनि कुरा हुन्छ।
होइन, धेरै विषयवस्तु छन् हेर्नुहोस्।
यसैको वरिपरि
अब सरकारबाट तपाईँहरू नबाहिरिने होइन ठ्याक्कै।
सरकारको सन्दर्भमा मलाई बैठकले के निर्णय गर्छ भन्ने कुरा मलाई थाहा भएन, तर मेरो तर्फबाट एकपटक जसरी हामी भारतीय संस्थालाई महाधिवेशन दिनका लागि एकपटक लास्ट समय दिँदैछौँ, त्यसै गरी सरकारलाई प्रभावकारी बनाउनका लागि 7 बुँदे सहमति कार्यान्वयन गराउनका लागि सरकारलाई थप दगुराउनका लागि, जनताका पक्षमा जनपक्षीय काम गर्नका लागि, अर्थतन्त्र चलायमान बनाउनका लागि र नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्र जसरी हामी लगेर गएका थियौँ, नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्र र यसका लाखौँ नेता कार्यकर्ताले जनताका माझ नेपाली काङ्ग्रेस सरकारमा आयो भने हामीले फलानु फलानु काम गर्छौँ भनेर हामीले केही प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यसको सम्मान गर्न सरकारको नेतृत्वकर्ता दललाई जिम्मेवार बनाउनका लागि पनि हामी केही प्रावधानहरू चाहिँ बनाउँछौँ, किनकि सरकार।
अब सुदूरपश्चिम प्रदेशबाट मलाई अहिले भर्खरै फोन आयो, म्यासेज आयो, सुन्नुहोस् है।
हजुर
अब सुदूरपश्चिम प्रदेशबाटै तपाईँ राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर
अब त्यहाँ बजेटमा बिचौलियाहरूले ठुलो लेनदेन गरे। तपाईँकै पार्टीको अर्थमन्त्री हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, तर उहाँहरूले आर्थिक लेनदेन गरे, पैसा खाएर बजेट दिए।
ऋषिजी
सुन्नुहोस् है, मसँग प्रमाणहरू पनि बाहिर आएको छ, तपाईँलाई म सुनाउँछु। हाम्रो देशमा यस्तो भइराखेको छ र यो बजेटको छ नि चौतर्फी विरोध भयो, छानबिनको लागि संसदीय समिति बनाउन सत्ता पक्षको माग।
ऋषिजी ऋषिजी
किन यस्तो भइरहेछ सुदूरपश्चिममा?
ऋषिजी ऋषिजी,
किन बिचौलियाहरूको हाबी भयो?
ऋषिजी, हामीले कानुन बनाउँछौँ। मैले 5 वर्ष अगाडि मूलधारको मिडियामा आर्टिकल लेखेको छु र तपाईँसँग पनि मैले इन्टरभ्यू दिएको याद छ मलाई कि हरेक बजेट निर्माणको प्रोसेस छ। आवधिक योजना तर्जुमा हामी टोल कमिटीबाट हुँदै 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 माथिसम्म ल्याएर मन्त्रालयको सिलिङ ट्याउने, अनि चाहिँ राष्ट्रिय योजना आयोगले चाहिँ त्यो सिलिङको लागि व्यवस्थापन गर्ने, अर्थ मन्त्रालयले रकम छुट्याउने, जति हाम्रा प्रावधान छन् हामी नेतृत्व गर्ने मान्छे नै गैर जिम्मेवार भएका कारणले बजेट विनियोजन गर्ने मात्रै जिम्मेवार छैनन्, अर्थमन्त्री, मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री मात्रै जिम्मेवार छैनन्। हामी जो बुझ्दा बुझ्दै पनि टोल कमिटीबाट एउटा वार्ड अध्यक्ष पनि योजनाका लागि जब काठमाडौँ धाउँछ, जब प्रदेशका सरकारका प्रमुखमा धाउँछ, जब वार्ड सदस्य र एउटा टोलको अभियन्ता पनि बजेटका लागि जब हामीले काठमाडौँ बोलाउने प्रयत्न गर्छौँ, यो नै गैर जिम्मेवारपन हो। कुनै पनि प्रोसेसमा आवश्यकताका अनुसारले निर्माण भएको आवधिक योजनालाई कार्यान्वयन गर्नका लागि बजेटको सिस्टम गर्नुपर्ने हो। तर यहाँले भनेका जस्तै मैले बिचौलिया त भनेन, त्यस्तै तेस्रो प्रकारका देखिने साथीहरू बजेट निर्माणको बेला महिनौ दिनसम्म प्रदेशको राजधानीमा बस्ने, काठमाडौँमा बस्ने र नेताहरूले पनि तिनीहरूको भनेअनुसारको फोन गरेर कतै न कतै सम्बोधन गर्ने प्रणालीले देशको बजेटले काम गर्दैन।
होइन, सुदूरपश्चिम प्रदेशको अर्थमन्त्रीले त खुलम खुला बजेट बेचेको कुरा आएको छ, खुलम खुला। किन भन्दाखेरि हाम्रो देशमा परियोजनाहरू योजनाहरू बेच्ने प्रचलन छ। मधेस प्रदेशमा पनि त्यही भयो, हङ्गामा भयो। हेर्नुहोस् है, सातवटै प्रदेश विवादरहित बन्न सकेन यसपटक। बजेटलाई लिएर त्यहाँ द्वन्द्व विवाद, बजेट च्यातिएको छ होइन, एक अर्कोको आलोचना गरेका छन्, खुइलाएका छन् होइन। मेरो प्रश्न सुदूरपश्चिमै छ, किनभने म सुदूरपश्चिम प्रदेश पुगेर आएको छु क्या।
मैले यहाँलाई के भन्नुपर्छ भनेपछि सुदूरपश्चिम सरकारमा दुईजना मैले मान्ने मान्छे र तपाईँले पनि मान्ने मान्छे र चारित्रिक रूपले पनि आजसम्म कतै न कतै केही गुमाएका मान्छे हुन् अहिलेको अर्थमन्त्री र अहिलेको सामाजिक विकास मन्त्री। मलाई लाग्दैन कि उहाँले त्यस्तो गर्नुभएको, त्यो गरेको भए उहाँले
तर अर्थमन्त्रीले त व्यक्तिगत रूपमा पैसा लिएको कुरा बाहिर आएको छ
त्यसलाई त्यो हो भने गल्ती गर्ने कारबाहीको भागी होला, त्यसलाई हामीले पार्टीमा समीक्षा हुन्छ, त्यसका लागि हामी खुला छौँ। तर सातवटै प्रदेशमा स्वयं केन्द्रीय सरकारमा पनि जुन किसिमको अहिले बवन्डर उठ्यो नि, यो भनेको त हामी गैर जिम्मेवार पार्टीका पोलिटिकल लिडरहरू नै गैर जिम्मेवार भएको कारणले हो। आवश्यकता अनुसार बजेट विनियोजन नगर्ने।
होइन। मुख्य सचेतक नेपाली कङ्ग्रेसकै नेताले के भन्नुभएको छ भन्दाखेरि सुदूरपश्चिम प्रदेशको विक्रम सिंह धामी चिन्नुहुन्छ? विक्रम सिंह धामी, उहाँले के भन्नुभएको छ भन्दाखेरि मुख्यमन्त्री र मन्त्रीभन्दा पनि बिचौलियाहरूको हाबी भयो, दलालहरूको हाबी भयो बजेटमा, त्यसैले समस्या आयो।
विक्रम दाई चिन्छु, मेरो नेता हो उहाँ। अब यहाँ अहिले नयाँ शब्द छ यो बिचौलिया भन्ने। बिचौलिया भन्ने बित्तिकै समाजलाई समस्यामा पार्ने, कुनै व्यक्तिको व्यक्तित्वलाई धराममा पार्ने चलन त चलेकै छ। तर बिचौलियाको त मैले ठ्याक्कै नाउँ लिएन, तर सो सरहका मान्छेको बिगबिगी भएको चाहिँ एउटा प्रदेश होइन कि सबै प्रदेशको चाहिँ त्यस्तो चाहिँ एउटा रिजल्ट आएको छ, त्यस्तो चाहिँ प्रकारको काम भएको छ भन्ने रिपोर्ट आएको छ र सङ्घीय सरकारलाई पनि थप प्रभावकारी बनाउनु पर्नेछ। त्यस कारणले पार्टीका भित्र मैले यहाँलाई फेरि तेस्रो पटक अनुरोध के गर्नुपर्छ कि बजेट निर्माणमा जुन प्रक्रिया हाम्रो नेपालको आफ्नो चलन छ त्यसलाई सबभन्दा बाहिर गएर झोला झोलामा खोल्ती खोल्तीमा योजनाका पोकाहरू ठेलीहरू बोकेर जब हरेक किसिमले प्रभावित गर्ने कार्यक्रममा स्वयं नेता र उसका दलका कार्यकर्ता लाग्छन् भनेपछि त्यो बजेट न राम्रो सन्तुलित हिसाबले बन्छ, न त्यो आवश्यकताको आधारमा बन्छ। जहाँ आवश्यकता छ त्यहाँ बजेट गएन, जहाँ आवश्यकता छैन त्यहाँ बजेट गयो, पानी नभएको ठाउँमा कुलो गयो, यस्तो किसिमले हुँदैन। तसर्थ यसलाई करेक्सन गर्नका लागि काङ्ग्रेस पार्टी र सरकारमा संलग्न पार्टी थप जिम्मेवार बन्नुपर्छ। म त के भन्छु कि काङ्ग्रेस पार्टी र नेकपा एमालेमा सम्बद्ध पार्टीका ठुलो त मिटिङ नबस्ला, पार्टीको पदाधिकारीहरूको संयुक्त बैठक राखेर र संसदीय दलको संयुक्त बैठक राखेर यसमा समीक्षा गर्नुपर्छ। किनकि एउटा व्यक्तिको कुरा होइन, एउटा प्रधानमन्त्रीको, एउटा पूर्व प्रधानमन्त्रीको, एउटा मन्त्रीको, एउटा सचेतकको कुरो होइन, यो मेरो देशसँग सम्बन्धित कुरा हो र जनतामा निराशा उत्पन्न हुँदै गइरहेको बेलामा आशा जगाउनका लागि भनेर सरकार निर्माण गर्ने अनि यस्ता गलत हरकतमा सरकारले
होइन, आशा त जगाउन सक्नु भएको छैन। आजबाट तपाईँहरूको केन्द्रीय समितिको बैठकमा के हुन्छ त्यो हेर्न बाँकी छ। आजै टुङ्गिन्छ कि बैठक 10-20 दिन अरू बस्छ? ठ्याक्कै भन्नुहोस् अब।
मलाई लाग्छ एक हप्ताको लगभग बैठक चल्छ, किनकि आज नै हाम्रा साथीहरू बोल्छन्, 5-7 मिनट बोल्ने टाइम होला, त्यसपछि चाहिँ बिचमा कुनै अर्को
होइन, 5-7 मिनट बोलेर तपाईँले के गर्न सक्नुहुन्छ? 15-20 मिनट बोल्नुहोस् न, आफ्नो कुरा राख्नु, देशको कुरा राख्नु, जनताको कुरा राख्नु, पार्टीको कुरा राख्नु।
अब अहिले ऋषिजी केही लिखित रूपमा हामीले दिन्छौँ, केही टपिक वाइज 5-7 मिनट बोलेर 7 मिनट भनेको इन्टरनेसनल
25 मिनट बोल्नुहोस्।
स्ट्यान्डर्ड हो, त्यसलाई चाहिँ हामीले म्यानेज गर्छौँ। अनि बाँकी कुरा थप कुरा केही आयो भने पनि पार्टीमा त्यसलाई हामीले लिखित दिन्छौँ, लिखित प्रतिवेदन दिन्छौँ। हाम्रो पार्टीको एउटा स्ट्यान्डर्ड छ, त्यसलाई मेन्टेन गर्छौँ।
Thank you so much Nayan Singh Maharji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ऋषिजी, यहाँले चाहिँ यहाँलाई धेरै धन्यवाद। यहाँ चाहिँ मैले अस्ति देखेँ, इलामदेखि सुदूरपश्चिमको यात्रामा पानीमा पनि दौडिराख्नु भएको छ, मान्छेको चाहिँ घर दैलोमा पनि पुग्नु भएको छ, कोही तपाईँको स्टुडियोमा आएन भनेपछि अफिसमै जानुभएको छ। जनताका पक्षमा जुन किसिमको चाहिँ तपाईँले रिसर्च अनुसन्धान गर्नुभएको छ, त्यो राजनीतिक व्यक्तिका लागि तपाईँले प्रश्न मात्रै नसोधिकन यहाँ यसरी जान सकिन्छ है, यो हो नि अहिले उहाँको धारणा भनेर थप भन्नुभयो, हामीलाई त्यसले सुझाव दिनुभयो भनेपछि तपाईँको अनुसन्धानले, तपाईँको फिल्डमा भएको कामले त्यो नेपालकै लागि र हाम्रा व्यक्तिका लागि समेत ठुलो लाभदायी हुन्छ। मैले यहाँले चाहिँ यस्ता किसिमका नयाँ नयाँ एजेन्डा, नयाँ देशका जनताका पक्षमा जो उठाउनु भएको एजेन्डाको तपाईँको यात्रा जारी रहोस्, मेरो शुभकामना छ।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।